यो चाहिँ यत्रो चाहिँ हाम्रो धेरै आन्दोलन भयो, धेरै भयो, तर यसपालि चाहिँ गजब भयो कि यो दलाइ लामाको नाम कहाँबाट आयो? आउनै नपर्ने। यसबाट के अझ महाषड्यन्त्र छ कि?
अब यही हो, नेपाललाई यिनीहरूले लिन खोजेको कारण चाहिँ त्यो हो। यो अघि मैले त्यहाँ देखाएँ नि है, नेपालको के काम भनेर। दलाइ लामा भनेको व्यक्ति होइन, उसलाई त अब धर्मराज भन्छ त्यसलाई, उनीहरूको भाषामा धर्मराज हो। त्यहाँका मान्छेहरू पनि सबै अहिले कम्युनिस्ट छैनन्। त्यो पुरानो विचार हाम्रो भक्तपुरमा सबै कम्युनिस्ट कहाँ छ र, छैन नि। त्यसरी नै त्यहाँ पनि सबै युवाहरू होलान्, विज्ञान पढेका यिनीहरू होलान्, नत्र ईश्वरलाई नै पूजा गर्छन् तिनीहरू। अब त्यहाँका मानिसहरूले त अब कुनै पनि नेपालको प्रधानमन्त्रीहरूलाई त्यसले बढाइदिएको छैन। र केही वर्ष अगाडिको कुरा गरौँ भने हाम्रो शेरबहादुर देउवा जब जब मन्त्री हुन्छ, दलाइ लामाका मान्छेहरूको जुलुस चिनिया राजदूतावासमा हुन्छ, त्यो हामीलाई थाहा छ, सबैले अखबारमै आउँछ नि त है। हाम्रो एक दुईजना साथीहरू जेलमा पर्दा उहाँहरूले के थाहा पाउनुभयो भने दलाइ लामाको मान्छेहरूलाई नेपाली भनेर, नेपालीहरूलाई दलाइ लामाको मान्छे भनेर इन्डियामा पठाउने रहेछ। तर सुरुका मानिसहरूलाई, त्यस बेलाका टिबेटियनहरूलाई, युवाहरूलाई यिनीहरूले तालिम दिएको क्यालिफोर्नियामा हो। क्यालिफोर्निया गुरिल्ला युद्धको तालिम दिएको रहेछ। 45 सालमा हामी जेलमा बस्दाखेरि तास मात्रै खेलिरहन्थ्यो त्यहाँ। तपाईँहरू को भने हामी टिबेटियन हो भन्यो। अनि उनीहरूसँग कुरा गर्दाखेरि के हामी त गुरिल्ला तालिम ल्याएको क्यालिफोर्नियाबाट। अन्त अहिले युवाहरू के भन्छ, दलाइ लामालाई मान्छन् कि भन्दा मान्दैनन्। के छ राजनीतिक चेतना, के छ, कस्तो छ, त्यहाँ पनि भित्रभित्र कम्युनिस्ट पार्टी छ भन्यो, टिबेटियन कम्युनिस्ट पार्टी भन्ने छ। अनि तपाईँ के हो त? अब म त सबै कुरा बुझे मात्रै रहन्छु, मेरो ग्रुप छैन, त्यसरी तास पनि खेल्छ त्यो। तर सबैलाई पैसा दिएको हुन्छ, जेलमा बसेकोलाई पनि, त्यो टिबेटियनहरूलाई। त्यो पैसा अमेरिकाको गुप्तचर विभागबाट आउँछ, त्यो सबै हाम्रो पत्र पत्रिकामा छापिसकेको छ। त्यस्तो छ पालेको तिनीहरूले, किनभने मौकामा फेरि भिडन्त गराउने। अब उनीहरू गएर नेपाल भएर टिबेटमा झगडा गरेपछि, चिनमा हमला गरेपछि त चिनले पनि हान्ने भयो। पहिले पनि त्यस्तै गरेको थियो। पहिले के गरेको थियो भने त्यहाँ उपद्रव गरिसकेपछि त्यहाँ तिनीहरूलाई लखेट्यो। लखेट्दाखेरि सबै ठाउँमा घरमा आगो लगाइदियो, कम्युनिस्टलाई आगो लगाइदियो भन्दै सबैले भगायो, जाउँ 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 भन्ने थाहा नभएको मान्छे सबैलाई यतातिर नेपालमा ल्याइदियो, नेपालबाट उतातिर लगिदियो। त्यसकारण यसरी नयाँ ढङ्गले चिनलाई दक्षिणतिर दुःख दिने अनि पूर्वबाट त्यो थाइवानतिरबाट, अहिले थाइवान भनेको यो भयो, यो ठाउँमा सबै ठाउँमा लडाइँ हुन्छ, पेसिफिक ओसनतिर, यतातिर अब सागरमा हुन्छ। यहाँ दक्षिणमा इटाली छ, अस्ट्रेलिया छ। दोस्रो विश्वयुद्धमा का सबै हात हतियारहरू अस्ट्रेलियामा लुकाएको छ। त्यसकारण यिनीहरूले इन्डिया, अस्ट्रेलिया, बेलायत र अमेरिका मिलेर चारवटा देश मिलेर स्क्वाड भनेर उनीहरूले बनाएको छ नि, यो त्यसको निम्ति बनाएको हो त्यो। अब हाम्रो साथीहरूले श्रमिकलाई हेर्नुभएको भए 20-25 वर्षदेखि नै हामीले लेखिसकेका छौँ यो विषय, यसको सम्भावना यस्तो छ भनेर। किनभने नर्थ स्टार कम्पास भन्ने क्यानाडाबाट त्यस बेलाको पुरानो मान्छेहरूले लेखेको थियो, त्यसलाई हामीले अनुवादमा राखेको। त्यस कारण हामीले त्यो हाम्रो पत्रिकाहरू हेर्दै हामी जानुभयो भने मलाई लाग्छ धेरै कुराहरू हामी थाहा पाउँछौँ पछि हुने कुराहरूमा पनि।